यो मेलाभन्दा पनि सबैजना मिलेर वृक्षारोपण गर्नुपर्छ। अब तपाईँको असार मसान्त लाग्न लाग्यो, सबजना आउनु भएको छ। हेर्नुहोस् त, सामाजिक काम गर्न कति रमाउनुहुन्छ। बिहान बिहान 7 बजे सबैजना फिल्डमा आइसक्नु भयो नि त। हाइवेको छेउमा कमसेकम जो जहाँ जे छ त्यहाँबाट चाहिँ आफ्नो ठाउँतिर राम्रो बनाउनु पर्छ भनेर हामी अगाडि बढेका छौँ।
उहाँले देखाउनु भयो त गरेर। उहाँ आएको 2 वर्ष भएको छ मेयर भएर, उहाँको भिजनहरू हेर्नुहोस्, उहाँले गरेका कार्यहरू हेर्नुहोस्।
हिजो बेलुका पानी पऱ्यो, आज हामी वृक्षारोपण गर्दैछौँ। पानीको ट्याङ्कर आउँदैछ, बिस्तारै हाल्दैछौँ।
ठुला नेताले त उहाँको लाजले पनि राजीनामा दिएर सन्यास लियो हुन्छ राजनीतिबाट।
मयौँ भन्नेका घरहरूमा ठुला ठुलामा भिआइपीका घरमा डोजर चले भनिसकेपछि हामी कामलाई मूल्याङ्कन गर्ने हो क्या। अब यो देश बोलेर होइन, गरेर अगाडि बढ्नुपर्छ। अब यहाँ लाइट हाल्छौँ, झिलिमिली बनाउँछौँ, अब वृक्षारोपण गर्छौँ। जे होस् हिजो र आजमा धेरै नै आकाश जमिन फरक गराउने हिसाबले चाहिँ हामीले यो ठाउँमा तपाईँको काम गर्दै हामी सबैजना मिलेर अगाडि बढ्दैछौँ।
ठुल्ठुला नेताको कुरै गर्ने हो भने त उहाँहरूको कुरै मात्र हो होइन, माखो मार्ने केही होइन। उहाँहरूको त गफै मात्रै ठुला हुन्, आफ्नो आसेपासेलाई पाल्ने र उहाँहरूले आफू पोस्ट हुने भन्दा के काम गर्नुभएको छ र
बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सरलाई एकदम धन्यवाद। हामी यस्तो हामीलाई यस के भन्छ यति दिएको ज्याकेट दिएकोमा।
उहाँले के गर्नु सक्नु भएको छैन। बालेनले 2 वर्षमा कायापलट गरेर काठमाडौँको यत्रो गर्नुभएको छ भने यो त कहाँबाट कहाँ पुगेछ भने त्यो देखेर नै उनीहरूले त बुझ्नु पऱ्यो नि त, हामीले चाहिँ धिक्कार छ हामीलाई भनेर।
यतिखेर देख्न सक्छौँ दर्शक, मेला लागे जसरी यहाँ वृक्षारोपणको लागि जम्मा भइरहनु भएको छ र धमाधम वृक्षारोपण गर्ने काम हुँदैछ। यतिखेर कोटेश्वर भाटभटेनी अगाडि। दाइ नमस्कार, आज के गर्दै हुनुहुन्छ?
हस् नमस्ते।
मेला लागे जस्तै भिडभाड छ त।
यो मेलाभन्दा पनि सबैजना मिलेर वृक्षारोपण गर्नुपर्छ। अब तपाईँको असार मसान्त लाग्न लाग्यो, त्यो हिसाबले गर्दाखेरि चाहिँ योभन्दा अगाडि पनि हामीले कोटेश्वर चोकमा एक वर्ष अगाडि ठ्याक्कै हामीले वृक्षारोपण गरेका थियौँ र आज चाहिँ यो कोटेश्वरको 32 नम्बर वडामा पारी ललितपुर हो, यतापट्टि चाहिँ अब वृक्षारोपण गरेर कमसेकम यो ठाउँलाई सुन्दर सफा हराभरा बनाउनको लागि काठमाडौँ महानगरपालिकामा भनेर यो कामलाई यहाँ हामी स्थानीय सङ्घ संस्था क्लबहरू सबै बसेर सहकार्य गरेर सामाजिक काम सबै एकै ठाउँभन्दा अगाडि बढिरहेछौँ।
आजको माहौल कस्तो छ यहाँको?
हेर्नुहोस् न, तपाईँले सबजना आउनु भएको छ। हेर्नुहोस् त, सामाजिक काम गर्न कति रमाउनुहुन्छ। बिहान बिहान 7 बजे सबैजना फिल्डमा आइसक्नु भयो नि त। हाइवेको छेउमा कमसेकम जो जहाँ जे छ त्यहाँबाट चाहिँ आफ्नो ठाउँतिर राम्रो बनाउनु पर्छ भनेर हामी अगाडि बढेका छौँ।
नेपाल प्रहरीदेखि ट्राफिकसम्म नै आउनुभएछ आज।
सबैजना आउनु भएको छ। नगरपालिकाका कर्मचारीहरूदेखि लिएर मेरा आदरणीय हरियाली विभागका प्रमुख नवराज दाई आउनुभएको छ, नवराज सर आउनुभएको छ। अस्ति उहाँ र हामी आएर यो ठाउँ हेरेका थियौँ। अस्ति आएर हामीले यहाँ खाल्टो खन्यौँ। त्यसपछि आज चाहिँ वृक्षारोपण गर्नको लागि ठिक हुन्छ भनेपछि हिजो बेलुका पानी पऱ्यो। तपाईँले राम्रो कर्म गर्नुभयो भने तपाईँलाई प्रकृतिले पनि साथ दिन्छ क्या। हिजो बेलुका पानी पऱ्यो, आज हामी वृक्षारोपण गर्दैछौँ। पानीको ट्याङ्कर आउँदैछ, बिस्तारै हाल्दैछौँ। कमसेकम आफू बसेको ठाउँलाई त्यो सुन्दर सफा हराभरा बनाउनु पर्छ भनेर अगाडि बढेका छौँ। अगाडि सुरक्षा बार हालेर दैनिक दुर्घटना भयो भने सुरक्षा बार हालेका छौँ। अब यहाँ लाइट हाल्छौँ, झिलिमिली बनाउँछौँ, अब वृक्षारोपण गर्छौँ। जे होस् हिजो र आजमा धेरै नै आकाश जमिन फरक गराउने हिसाबले चाहिँ हामीले यो ठाउँमा तपाईँको काम गर्दै हामी सबैजना मिलेर अगाडि बढ्दैछौँ।
काठमाडौँ महानगरपालिकाको यति राम्रो काममा, यस्तो हरियाली बनाउने काममा महानगरको मेयर प्रमुख बालेन शाह चाहिँ उपस्थित हुनुभएको जस्तो देखिएन।
होइन, अब हामी सबैजना उपस्थित हो भने मेयर साहब उपस्थित भए जस्तो हो नि। मैले जिम्मा लिएको छु, म आएको छु। हरियाली विभागका प्रबन्धनका शाखाका प्रमुख आउनुभएको छ, नवराज थापा आउनुभएको छ, अरू कर्मचारी आउनुभएको छ, यहाँका स्थानीयहरू आउनुभएको छ, टोल आएको छ, क्लब आएको छ, दिदीबहिनी दाजुभाइ सबैजना आएको छ। त्यो हिसाबले गर्दाखेरि हामीले परिणाम गरेर काम गर्ने हो। उहाँले त गरिरहनु भएको छ, यो ठाउँमा यस्तो गर्ने, यो ठाउँमा यस्तो गर्ने भनेर चाहिँ अब कतिवटा ठाउँमा हरियाली हुँदैछ, सबै ठाउँमा सानोलाई भ्याइँदा पनि भ्याइँदैन। त्यसैले गर्दाखेरि हामी काम गर्ने हो, हामी कामलाई मूल्याङ्कन गर्ने हो। त्यसैले गर्दाखेरि हेर्नुहोस्, ऊ देखिरहनु भएको छ, सबैजना आफ्नो ठाउँबाट, आफ्नो पेसाबाट, आफ्नो लाइनबाट हामीले ठ्याक्कै 7 बजी भनेको थियो, सबैजना 7 बजी उपस्थित भइदिनु भयो। सबैजना आएर हातेमालो गर्दै अगाडि बढेका छौँ। त्यो हिसाबले गर्दाखेरि यो ठाउँलाई हाम्रो उद्देश्य भनेको सुन्दर सफा हरियाली बनाउने कुरा हो। त्यसैले गर्दाखेरि त्यसको अभियानमा जोडिनको लागि हामी सबैजना स्थानीयहरू यहाँ जोडिएर अगाडि बढ्दैछौँ।
काठमाडौँ महानगरको यो कामहरू हेर्ने हो भने यो 2 वर्षको कार्यकाल मात्रै हेर्ने हो, अहिले 2 वर्ष मात्रै समाप्त भएको छ। 2 वर्षभित्र पनि काम हेर्ने हो भने चाहिँ मेयरलाई चाहिँ अब चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ देख्न पाइए हुन्थ्यो भनेर भन्नुहुन्छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अब राम्रो मान्छे आयो भने त समग्रमा देशलाई फाइदा हो, देशलाई फाइदा हुनु भनेको तपाईँ हामी सबैलाई फाइदा हुनु हो। हामी यसरी काममा विश्वास राख्ने मान्छे हो। अब कसले अरू को कोले त्यो मेयर साहबलाई के के भनेर हिँडेका मैले बोलेका सुनिरहेको छु।
हो, त्यही भन्नु न, मेयर शाहलाई एउटा त्यत्रो वर्षसम्म
हामी बोलीको पछाडि लाग्दैनौँ, हामी कामको पछाडि लाग्छौँ। अहिले हामीले तपाईँको हजारौँजनालाई सिपुला कार्यक्रम तपाईँको टुडिखेलमा गराइरहेका छौँ हो, एउटा कुरा। अर्को कुरा तपाईँको सयौँ रोपनी जग्गाहरू त्यो तपाईँको त्यो सरकारको स्वामित्वमा फिर्ता लिएर आयौँ। मयौँ भन्नेका घरहरूमा ठुला ठुलामा भिआइपीका घरमा डोजर चले भनिसकेपछि हामी कामलाई मूल्याङ्कन गर्ने हो क्या। अब यो देश बोलेर होइन, गरेर अगाडि बढ्नुपर्छ। त्यसैले गर्दाखेरि हामी गर्नको लागि चाहे मेयर साहब भन्नुहोस्, चाहे हामी भन्नुहोस्, हामी सबैजना गरेर केही देखाउनुपर्छ भने हेर्नुहोस् त, स्थानीयको सहभागिता तपाईँको मिडियामा खिच्नु भएको होला नि, सबैजना आउनुभएको छ। हेर्नुहोस् त, आफ्नो लाइनबाट यसमा कोही काखा कोही पाखा गरेको छैन, सबैजनालाई खबर गऱ्यौँ, सबैजना आउनुभयो। त्यसैले गर्दाखेरि हामी कामलाई मूल्याङ्कन गरौँ। अब हिजोकोले हामीलाई के भन्छ, हामीले फेरि त्यसलाई जवाब फर्काउने, त्यसरी जान थाल्यो भने त्यसले राम्रो मेसेज जाँदैन।
त्यही त, त्यत्रो वर्ष राजनीति गरेको ठुला ठुला पार्टीले अहिले मेयर बालेन शाहको पछि चाहिँ खुट्टा तान्ने काम गरिरहेको छ नि, किन होला?
हामी काम गर्ने, काम गरेको कुराबाट तर्सिनु भयो, उहाँ आत्तिनु भयो। मेयर साहब काम गरिरहनु भएको छ, काम गरिसकेपछि कसैको राजनीति भविष्य सकिन्छ कि भन्ने डर भयो। त्योभन्दा पनि हामी ती काम गरिरहेका छौँ, जनताले मूल्याङ्कन गरिरहेछन्, त्योभन्दा ठुलो परिणाम हुन्छ।
अहिले फेरि तपाईँसँग हामी जोड्ने नै छौँ।
ठिक छ।
पूर्व अध्यक्ष पनि भन्ने हामीले सुनेको छौँ।
म पूर्व अध्यक्ष होइन, म अहिले चाहिँ हाल सामाजिक युवा क्लबको उपाध्यक्ष हो अनि स्थानीय नै हो यहीँको।
अब आज काठमाडौँ महानगरपालिकाले भनौँ न सुनिल शाहको नेतृत्वमा पनि यहाँनिर बोट बिरुवा, ए सरी सुनिल केसीज्यूको नेतृत्वमा, माननीय सुनिल केसीज्यूको नेतृत्वमा यो बिरुवाहरू रोप्ने काम भइरहेको छ, के भन्नुहुन्छ नि तपाईँ?
सुनिल शाह होइन, सुनिल केसी। यो एकदम सराहनीय काम हो।
मैसँग।
अनि त्यसपछि तपाईँको यो पहिला पनि अब रिङ रोड जब विस्तार हुनुभन्दा अगाडिदेखि नै यहाँ दायाँ बायाँ चाहिँ पिपल र पैँयुको बोटहरू थियो, त्यो हुँदाखेरि एकदम राम्रो देखिन्थ्यो बाटोहरू।
हजुर,
अब अहिले चाहिँ के विकासको नाममा धेरै विनाशहरू भएर हरियालीहरू मासियो। यो रोप्नुहरू भनेको खाली ठाउँमा बाटोहरूमा चाहिँ यो रोप्नु भनेको पनि धेरै राम्रो काम हो।
अब विगतको समयमा हेर्ने हो भने यो क्षेत्रमा पनि धेरैचोटि चाहिँ बोट बिरुवाहरू रोप्ने काम पनि भएको भन्ने हामीले सुनेका छौँ नि।
कामहरू त अब यो लगायत अब करिडोर बाटोहरूमा भएको हो, यहाँ माथि सरस्वती क्लब अगाडि यताउति भएको हो। तर अब यही त हो नि, अब बाटो हाम्रो देशमा एकैचोटि विस्तार हुँदैन, स्टेप बाई स्टेप हुँदै जाँदाखेरि अब सानो बाटोबाट अहिले यत्रो भयो। अब यसपछि चाहिँ विस्तार नहोला भन्ने हिसाबमा अहिलेको रोपाइले चाहिँ धेरै राम्रो ल्याएको छ महानगरपालिकाले र सुनिल हाम्रो साथी हो केसी, उसले गरेको कार्यक्रमहरू धेरै राम्रो छ।
अब अहिले हेर्ने हो भने चाहिँ तपाईँको यहाँनिर विभिन्न बोट बिरुवाहरू रोपिरहँदाखेरि चाहिँ आज तपाईँहरूको यो कार्यक्रममा, तपाईँहरू चाहिँ यहाँनिर यो कार्यक्रममा चाहिँ कति बजेदेखि सहभागी हुनुहुन्छ?
हामी यो कार्यक्रममा अब हिजो सुनिलले हामीलाई खबर गरेको छ 7 बजीदेखि भनेर, हामी जोस बिहान 6:30 बजीदेखि नै हाम्रो सबैजना स्थानीयहरू भेला भएर अब आउनुपर्ने मान्छेहरू सबै आएर हामीले खटिरहेछौँ।
मेयर बालेन शाहको नेतृत्वमा पनि काठमाडौँमा विभिन्न कार्यहरू भइरहेको छ, राम्रै कार्य भइरहेको छ। 2 वर्षको अवधिमा हेर्ने हो भने धेरै चेन्ज भइसक्यो भनेर भन्नुहुन्छ, तपाईँले चाहिँ कतिको महसुस गर्नुभएको छ?
बालेनको कार्य त हामीले हेर्ने हो भने त अब कहाँबाट कहाँ कहाँ पलाटै देखिन्छ होइन। धेरै नै अब यति राम्रो उहाँले काम गर्नुभएको छ कि उहाँ जस्ता अब 5 जना मात्रै काठमाडौँमा भयो भने काठमाडौँ स्वर्ग हुन्छ भन्ने हामीलाई लाग्छ।
काठमाडौँमा त बालेन एक्लै छँदैछन्, देशभरि चाहिँ यस्तै मान्छे चाहियो भनेर भन्नुहुन्छ नि।
त्यसभरि त भनिहाल्नु न, हर्क साम्पाङले जुन आफ्नो क्षेत्रबाट उहाँले गर्नुभएको छ त्यो धेरै राम्रो छ, जस्तो हमालजीले गर्नुभएको छ त्यो राम्रो छ।
हजुर,
त्यस्तै त्यस्तै प्रत्येक क्षेत्रमा प्रत्येक नगरमा उहाँहरू जस्तो मेयरहरू हुनुभयो भने त्यो देशले काया पलट गर्छ, एउटा नमुना देश बन्छ भन्ने आश लाग्छ उहाँहरूको कामले।
हजुरले यसरी भनिरहँदा बालेनले राम्रो काम गरिरहनु भएको छ भनिरहँदाखेरि ठुला ठुला नेता धेरै वर्षदेखिको राजनीतिक पार्टीहरूले चाहिँ के भनिरहेका छन् भने बालेनले चाहिँ युवाहरूलाई भड्काउने काम गरिरहेको छ, यो सबै गलत काम गरिरहेको छन् भनेर भन्नुहुन्छ नि, तपाईँ चाहिँ यसमा सहमति हुनुहुन्छ कि?
म बिल्कुल असहमत छु, किनभने अब ठुल्ठुला नेताको कुरै गर्ने हो भने त उहाँहरूको कुरै मात्र हो होइन, माखो मार्ने केही होइन। उहाँहरूको त गफै मात्रै ठुला हुन्, आफ्नो आसेपासेलाई पाल्ने र उहाँहरूले आफू पोस्ट हुने भन्दा के काम गर्नुभएको छ र उहाँहरूले यस्तो बालेनलाई अब्जस लाउनु छ। उहाँले त काम गरेर देखाउनु भएको छ होइन, र जनता पनि उहाँकै साथमा छन् भन्ने हो भने त ठुला नेताले त उहाँको लाजले पनि राजीनामा दिएर सन्यास लिए हुन्छ राजनीतिबाट।
भनेपछि बालेनको काम गराएको हेरेर चाहिँ अरू नेताहरूले चाहिँ लाज मानेर राजनीतिबाट चाहिँ सन्यास लिनुपर्छ भन्ने तपाईँको धारणा।
100% किनभने उहाँले देखाउनु भयो त गरेर। उहाँ आएको 2 वर्ष भएको छ मेयर भएर, उहाँको भिजनहरू हेर्नुहोस्, उहाँले गरेका कार्यहरू हेर्नुहोस्, त्यो हेरेर उहाँहरू त हामी बचपनदेखि नै उहाँहरू नेताहरूको नाम सुनिरहेको, अहिले उहाँहरू बुढा भएर उनीहरूको अन्तिम समय आइसक्यो भने उहाँले के गर्नु सक्ने, हामी बुढा हुन लागिसक्यौँ भनेपछि उहाँले के गर्नु सक्नु भएको छैन। बालेनले 2 वर्षमा कायापलट गरेर काठमाडौँको यत्रो गर्नुभएको छ भने यो त कहाँबाट कहाँ पुगेछ भने त्यो देखेर नि उनीहरूले त बुझ्नु पऱ्यो नि त, हामीले चाहिँ धिक्कार छ हामीलाई भनेर त।
मेयर बालेन शाहले चाहिँ गर्छु म काम गर्छु भन्दा भन्दै पनि भनौँ न न्यु रोडको बाटो विस्तार गर्ने काम होस् र अन्य काम किन नहोस्, सडक विभागले होस्, अन्य क्षेत्रहरूका राजनीतिक पार्टीले ठुला ठुला पदमा पुगेका व्यक्तिहरूले चाहिँ बालेन शाहको काममा चाहिँ रोक लगाइरहेको छ नि, अडेस लाएर बसिरहेको छ नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो त्यही हो। अब बालेन शाहलाई चाहिँ त्यो फुटपाथ चाहिन्छ भन्ने कुरा पहिलो प्राथमिकता भनेकै पैदल यात्रीलाई दिनुपर्छ भन्ने कुरा उहाँले राम्रोसँग स्पष्ट बुझ्नु भएको छ र त्यहाँ ठाउँ पनि थियो। त्यो न्यु रोडमा तपाईँको आनन्दले फुटपाथ ठुलो बनाएर सडकलाई पनि पुग्ने, पैदल यात्रुलाई पनि पुग्ने राम्रो बनाइरहनु भएको थियो उहाँले। अब त्यही हो, राजनीति झोलेहरूले गर्दाखेरि त्यहाँ अब आफ्नो वर्चस्व कायम गरेर रातारात पिच, त्यही पिच गर्ने भए अन्त पिच गरे हुन्थ्यो नि त। उहाँले त बालेनले जे गर्नुभएको थियो फुटपाथ राम्रो बनाउनु एकदम राम्रो काम गर्नुभएको थियो नि।
अब हेर्ने हो भने चाहिँ बालेनले खनिदिनुपर्छ, सडक विभागले चाहिँ पिच गर्दै जान्छ भनेर भन्छन्, यो हेर्ने हो भने चाहिँ नेपालभरि बालेनले खन्यो भने चाहिँ सडक विभागले दिनभरिमै पिच गरिदिन्छ भनेर भन्छ नि।
अब त्यस्तो भन्दा नि अब बालेनको त अब कार्यक्षेत्र काठमाडौँमा महानगरपालिका मात्र पऱ्यो, अनि देशभरि खन्ने कुरा त भएन होइन।
हजुर हजुर।
जे होस् आवश्यकता भएको ठाउँमा उहाँले जे गर्नुभएको थियो धेरै राम्रो काम गर्नुभएको थियो र त्यसमा चाहिँ नेताहरूले आफ्नो अब कुनै रेसिपी साँचेर गर्नुभन्दा त्यस्तो कार्य गर्नुभन्दा चाहिँ उहाँलाई सहयोग गरेर चाहिँ एकदमै जहाँ जे सम्भव छ उहाँको भिजन अनुसार चल्यो भने चाहिँ देशलाई राम्रो हुन्छ। बेकार यो एकअर्काको रेसिपी साँचेर बालेनको कार्यलाई चाहिँ अवरोध नगर्दा नै धेरै राम्रो हुन्छ भने हाम्रो
अन्तिममा चाहिँ मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ नि तपाईँ? यति राम्रो काम गरिरहनु भएको छ।
मेयर बालेन शाहलाई चाहिँ म भन्न चाहन्छु कि उहाँको कार्यलाई एकदमै जनताले रुचाएका छन् र हामी उहाँलाई हरदम काठमाडौँवासी भएको हिसाबले हामी हरदम उहाँलाई साथ दिन चाहन्छौँ। कहाँ के पऱ्यो बोलाउनुहोस्, हामी युवा आउनलाई तयार छौँ।
अर्को पटक पनि मेयर बालेन शाहलाई चाहिँ मेयरकै रूपमा हेर्ने कि अब चाहिँ प्रधानमन्त्री सांसदको रूपमा हेर्ने रहर छ?
उहाँलाई चाहिँ अब हामीले त पाए त अब मेयरले जति गर्नुभएको छ त्यो त एकदम स्तरीय काम गर्नुभएको छ। अब हामीले पाए त गरिबमा पद पऱ्यो, प्रधानमन्त्रीकै पाएर देशकै कायापलट गर्नु पाए त्यो जस्तो राम्रो कुरा त के हुन्थ्यो र।
तपाईँले यो भन्दै गर्दा होइन, कतिपयले चाहिँ काठमाडौँका स्थानीयहरू चाहिँ बालेनलाई साथ दिएको छैन, बालेनलाई सपोर्ट गरेको छैन, अर्को चाहिँ बालेनले चुनाव जित्ने सम्भावनै छैन भन्छन् नि।
त्यो तपाईँको यस्तो हो, तपाईँलाई क्षणिक मान्छेहरूले जो स्थानीय भनेर चाहिँ स्थानीयले साथ नदिएको भन्ने कुरा एकदम म मान्दिनँ। किनभने जो अब यसरी अहिले इन्टरभ्यू दिँदाखेरि कतिले भन्लान् स्थानीय नै होइन, भोटर होइन, त्यसले भनेर कहाँ हुन्छ र भन्लान्। हो, यस्ता व्यक्तिहरूले चाहिँ उहाँहरूको साथ समर्थन जो पार्टीमा लागेर आबद्ध भएर एक दुई जनाले चाहिँ त्यस्तो भनेर कार्य गरे होलान्। तर जो स्थानीय प्रपर स्थानीय छन्, जस्तै हाम्रो नेवार समुदाय भयो, जस्तै यहाँको लोकलहरू भयो, जस्तै हामी कोटेश्वरका बानेश्वरका यता भनौँ न स्थानीय बासिन्दाहरूले चाहिँ प्रत्येकले बालेनलाई साथ समर्थन दिएको पनि छन्, उहाँको कार्यलाई रुचाएको पनि छन्।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
प्रहरी प्रशासनहरू सबैजना आउनु भएको छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागेको छ,
हो, खुसी हुनुहुन्छ?
खुसी लागेको छ।
काठमाडौँ महानगरपालिकाले यस्तो काम गर्दैछ मेयर बालेन शाहको नेतृत्वमा, के भन्न चाहनुहुन्छ नि है?
धन्यवाद दिन चाहन्छु, एकदम राम्रो छ।
बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
सरलाई एकदम धन्यवाद। त हामी यस्तो हामीलाई यस के भन्छ यति दिएको ज्याकेट दिएकोमा अझ सधैँ गर्न पाए झन् खुसी
हजुर, भनेपछि मेयर बालेन शाहले यसरी नै सधैँ जागिर दिइराखुन् भन्ने तपाईँको चाहना हो।
चाहना गर्न पाए हुन्थ्यो भन्ने।
हजुरको परिवारमा चाहिँ को को हुनुहुन्छ नि?
परिवारमा सबैजना छौँ, नानी हजुर हजुर 5जना नानी बाबु, 2 बुढाबुढी।
सबैजना हुनुहुन्छ? यही भनौँ न बालेन शाहको नेतृत्वमा रहेर तपाईँले काम गरिरहँदाखेरि चाहिँ तपाईँको परिवारलाई सन्तुष्ट हुनुहुन्छ?
हजुर एकदम एकदम राम्रो छ,
अहिले बालेन शाह चाहिँ मेयरमा आइसक्नु भएपछि तपाईँहरूलाई काम गर्न चाहिँ कतिको सहज भएको छ नि
एकदम राम्रो राम्रो भएको छ।
है?
हजुर सरले दिनु।
अनि अहिले बालेन शाहले राम्रो काम गरिरहँदाखेरि ठुला ठुला पहिलाका राजनीतिक पार्टीहरूले चाहिँ यो मान्छेले चाहिँ गर्दैन, मान्छेले युवाहरूलाई भड्काउने काम गरिरहेको छन् भनेर भन्छन् नि, तपाईँ चाहिँ के भन्नुहुन्छ नि त्यस्ता भन्नेहरूलाई?
हजुर म त बालेन सरले राम्रो काम गर्नुभएको छ भन्छु।
हो,
हजुर
हस् दिदी, धन्यवाद।
हामी दुखीको।